हेलो एभ्रिवान, आज हामी मेकानिक्स अफ स्ट्रक्चरको सेकेन्ड च्याप्टरको स्ट्रेस एन्ड स्ट्रेन कर्भको बारेमा पढ्न गइरहेको छौँ। यो स्ट्रेस एन्ड स्ट्रेन कर्भ इक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै नै इम्पोर्टेन्ट र इक्जाममा पनि धेरै पटक सोधेकोले यो हामीलाई निकै नै आवश्यक छ र यो इक्जाममा पनि धेरै पटक सोधिन्छ। त्यही भएर म आज यो भिडियोमा तपाईहरूलाई यो stress and strain curve for mild steel under tensile test यो तपाईहरूलाई सजिलो भाषामा बुझाउन प्रयास गर्नेछु। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै आफ्नो साथी विद्यार्थी भाइहरूलाई पनि सेयर गरिदिनुहोला। अब हामीले यहाँ आज पढ्ने पर्ने टपिक रहेको छ stress strain curve for mild steel under tensile test. Mild steel भनेको एउटा लो कार्बन स्टिल पनि हो। स्टिलको टाइप्सहरू हामीले थर्ड सेममा कन्स्ट्रक्सन मेटेरियलमा पढेका छौँ। अब यहाँ मैले तपाईहरूलाई यो टपिक एउटा सजिलो र सिम्पल ल्याङ्ग्वेजमा बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिला कन्सिडर गरौँ कि एउटा माइल्ड स्टिल बार छ। Consider a mild steel bar specimen subjected to tensile load P as shown in figure. मानौँ कि यो एउटा माइल्ड स्टिल बार छ जसमा टेन्साइल फोर्स P लागेको छ, या जुन यहाँ फिगरमा देखाइएको छ। In the test the behaviour of material at stages of loading as shown in figure known as stress strain diagram. अब यो अवस्थामा यो माइल्ड स्टिल बारले जुन जुन बिहेभियरहरू सो गर्छ त्यो बिहेभियरहरू यो डायग्राममा देखाएको छ, जसलाई के भन्छ स्ट्रेस स्ट्रेन डायग्राम। अब यो डायग्राम कसरी आयो, यो डायग्रामले कुन पोइन्टले के रिप्रेजेन्ट गर्छ भन्ने म तपाईहरूलाई सजिलो तरिकामा बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिला तपाईहरू यो डायग्राम अहिले नहेर्नुहोस्, म यहाँ थ्योरी बुझाउँदै तपाईहरूलाई डायग्राम पनि बुझाउने प्रयास गर्छु। अब सबैभन्दा छ, in diagram stress is plotted along y axis while strain is plotted along x axis. अब स्ट्रेसलाई सिग्माले डिनोट गरिन्छ भने स्ट्रेनलाई एप्सिलोनले डिनोट गरिन्छ भन्ने कुरा हामीले फर्स्ट लेक्चरमा नै पढिसकेको छौँ। यदि तपाईहरू फर्स्ट लेक्चर हेर्नु भएको छैन भने प्लिज च्यानलमा गएर फर्स्ट लेक्चर पनि हेर्नुहोला। अब यहाँ के छ भने हामी जुन डायग्राम यहाँ पढ्न गइरहेको छौँ, यो डायग्राममा जुन यो वाइ एक्सिस रहेको छ, यो वाइ एक्सिसतर्फ हामीले स्ट्रेसलाई डिनोट गरेको छौँ भने एक्स एक्सिसतर्फ स्ट्रेनलाई डिनोट गरेको छौँ। The load divided by cross sectional area gives corresponding stress, whereas elongation divided by its original length gives strain value. यहाँ के भनेको छ भने हामीले यो यहाँ जुन ग्राफमा जुन पोइन्टहरू प्लोट गर्छौँ त्यो कसरी निकालेको छौँ भने जुन लोड छ, जुन यहाँ हामीले टेन्साइल लोड यहाँ लगाएको छौँ, त्यो टेन्साइल लोडलाई एरियाले डिभाइड गर्दा त्यो के करस्पोन्डिङ स्ट्रेस आउँछ, किनभने स्ट्रेसको फर्मुला हो applied force by cross sectional area. त्यही भएर हामीले लगाएको फोर्समा त्यो रडको एरिया लिएर डिभाइड गर्छौँ भने हामीसँग स्ट्रेस आउँछ, जुन दुईवटा भ्यालुले लिएर हामी यहाँ ग्राफ प्लट गर्न सक्छौँ। तर त्यही elongation divided by original length gives strain. Strain भनेको original change in original length by original length हो, भनेको जुन ओरिजिनल डाइमेन्सनमा चेन्ज आउँछ त्यसलाई ओरिजिनल लेन्थले डिभाइड गर्दा त्यो स्ट्रेन दिन्छ। त्यही भएर स्ट्रेस र स्ट्रेन भर्नको लागि हामीलाई दुईवटा कुराहरू चाहिन्छ, ग्राफ प्लट गर्नको लागि दुईवटा कुरा चाहिन्छ। त्यही भएर जुन कुरा हामी यो स्टेटमेन्टले दिन्छ। अब यहाँ कुन पोइन्टले के डिनोट गर्छ भने अब हामी अगाडि पढ्नेछौँ। अब यो डायग्राम पढ्दाखेरि हामीले के के प्रोपर्टीहरू पढ्छौँ भने यहाँ रहेको छ। फर्स्टमा हाम्रो एक नम्बरमा पढ्छौँ हामी प्रोपोर्सनल लिमिट। अब यहाँ लेख्न छुटेकोले म यहाँ तल लेखिदिएको छु, यसलाई भन्छ proportional limit. While performing test the following stages are seen. एक नम्बरमा हामी पढ्छौँ प्रोपोर्सनल लिमिट। यो प्रोपोर्सनल लिमिट भनेको के हो? It is the limit up to which stress is directly proportional to strain or stress strain relationship is linear. यो के भनेको छ भने प्रोपोर्सनल लिमिट भनेको के हो भने प्रोपोर्सनल लिमिट भनेको एउटा यस्तो लिमिट हो जुन ठाउँमा स्ट्रेस र स्ट्रेन के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्ने के हो भने लिनियर, लिनियर भन्नाले के हुन्छ? Directly proportional. अब जस्तै यहाँ म तपाईहरुलाई फिगरमा पनि बुझाउँछु। अब अर्को पोइन्टमा रहेको छ in figure from origin O to point A is proportional limit. र अर्को पोइन्ट के रहेको छ? A represent to point or proportional limit. अब यहाँ के भन्नेको छ भने म यहाँ तपाईहरुलाई अब फिगरमा बुझाउँछु। यो ओरिजिन हो, यो ओरिजिन हो। ओरिजिनदेखि यहाँसम्म हामीले फोर्स लगायो भने स्ट्रेस र स्ट्रेन के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। डाइरेक्टली प्रोपोर्सनल भनेको लिनियर हुन्छ एसम्म। यहाँसम्म जाँदाखेरि यो लिनियर हुन्छ र यहाँबाट यहाँ पोइन्टमा गइसकेपछि अब यहाँबाट हामीले जब फोर्स लगाउँछौँ यो लिनियर हुँदैन। जुन यहाँ लास्ट पोइन्ट छ फाइनल पोइन्टमा जहाँसम्म यसको रिलेसन लिनियर यानि डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यो पोइन्टलाई हामी के भन्छौँ? Proportional limit. भनेको यहाँ पोइन्ट ए केलाई डिनोट गरिन्छ? यो ग्राफमा पोइन्ट ए डिनोट गरिन्छ प्रोपोर्सनल लिमिटलाई। अब अर्को पोइन्ट, अब अर्को हामी पढ्छौँ इलास्टिक लिमिट। अब इलास्टिक लिमिटलाई हामी सिग्मा ईले पनि डिनोट गरिन्छौँ। अब इलास्टिक लिमिट भनेको के हो? It is the limiting value up to which material can regain its original shape and size after removal of load. यो भनेको के हो? इलास्टिक लिमिट भनेको एउटा यस्तो लिमिटिङ भ्यालु हो जहाँसम्म हामीले फोर्स लगाउँदा पनि त्यसको रिलेसन लिनियरली हुँदैन, तर पनि त्यो स्टिल बारले के गर्न सक्छ भने आफ्नो original shape and size attain गर्न सक्छ। त्यही भएर इलास्टिक लिमिट भनेको एउटा यस्तो लिमिट हो जहाँसम्म हामीले फोर्स लगाउँदा पनि त्यसको रिलेसनसिप लिनियर नहुँदा पनि त्यसले आफ्नो ओरिजिनल सेप रिगेन गर्न सक्छ। अर्को पोइन्ट रहेको छ इलास्टिक लिमिटकै, here point B is elastic limit and AB is not straight line, that is it is curve. भनेको अब म तपाईहरुलाई ग्राफमा पनि बुझाउने गर्छु। सबैभन्दा पहिला यहाँ जति पोइन्ट छ म तपाईहरुलाई त्यो भनिदिन्छु। अब अर्को पोइन्ट रहेको छ stress at point B is sigma E is called elastic limit stress. अर्को पोइन्ट रहेको छ up to elastic limit Hooke's law is applicable. Hooke's law भनेको के हो? स्ट्रेस र स्ट्रेनको डाइरेक्ट रिलेसनसिप हुन्छ। हुक्स ल हामी यहाँ पनि नेक्स्ट लेक्चरमा हेर्नेछौँ। अब अर्को पोइन्ट रहेको छ the region of stress strain curve between origin to elastic limit B is called elastic range. अब यो भनेको के हो म तपाईँहरूलाई अब यहाँ फिगरमा बुझाउँछु। अब यहाँ हेर्नुहोस्, यहाँसम्म प्रोपोर्सनल लिमिट थियो। अब यहाँबाट हामीले फोर्स लगाउँदै गयो भने यो स्ट्रेट हुँदैन, यसको रिलेसनसिप स्ट्रेन र स्ट्रेसको रिलेसनसिप लिनियरली हुँदैन। भनेको यहाँबाट यो अलिक स्ट्रेट हुँदैन, यो अलिक कर्भ हुन्छ। अब यहाँबाट यो कर्भ हुँदाखेरि हुँदा जाँदा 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 जाँदै यहाँ पुग्छ। यहाँसम्म गएपछि अब यहाँबाट यहाँसम्म बडीले आफ्नो original shape and size regain गर्न सक्छ। तर यहाँबाट जब अगाडि गइहाल्छ भने यहाँबाट अब बडीले रिगेन गर्न सक्दैन, आफ्नो ओरिजिनल सेप रिगेन गर्न सक्दैन। त्यही भएर यो जुन पोइन्ट बी रहेको छ यसलाई हामी भन्छौँ इलास्टिक लिमिट, यसलाई भन्छौँ हामी इलास्टिक लिमिट। र पोइन्ट एदेखि बीसम्मको जुन रेन्ज रहेको छ त्यसलाई हामी भन्छौँ इलास्टिक रेन्ज। के भन्छौँ? Elastic range. अब जुन यहाँ पोइन्ट बीमा छ, यो पोइन्ट बीमा जुन स्ट्रेस लाग्छ त्यो स्ट्रेसलाई भन्छौँ हामी इलास्टिक लिमिट स्ट्रेस। अब यहाँ भयो प्रोपोर्सनल लिमिट, यहाँ भयो इलास्टिक लिमिट। यति रेन्जको हामीले स्टडी गरिसक्यौँ। अब स्टडी गर्छौँ बाँकी रेन्जको। अब बाँकी रेन्जको अब हेरौँ। अब 3 नम्बरमा हामी पढ्छौँ यिल्ड पोइन्ट। अब यिल्ड पोइन्ट भनेको के हो? It is a point at which material will have appreciable elongation without increase in load. भनेको के हो? यो भनेको एउटा यस्तो पोइन्ट हो जहाँ हामी लोडलाई इन्क्रिज गर्दैनौँ तर त्यही पनि इलोङ्गेसन भइरहेको हुन्छ। अब अर्को पोइन्ट रहेको छ in figure point C is upper yield point, point C होइन sorry, in figure point C dash is upper yield point and C is lower yield point. अब यो सबैभन्दा पहिला म सबै पोइन्ट तपाईँहरूलाई भन्छु, त्यसपछि म तपाईँहरूलाई फिगरबाट बुझाउँछु। Stress corresponding to C is called upper yield point stress, जसलाई सर्टकटमा सिग्मा वायु डिनोट गरिन्छ, while that of point C is called lower point stress. अर्को पोइन्ट रहेको छ at point C load starts to reduce but extension increases and up to point C strain is Gained despite load reduced. अब यो के भनेको छ म तपाईँहरूलाई अब फिगरमा बुझाउँछु। हामीले यहाँसम्म स्टडी गरिसक्यौँ। अब यहाँ भनेको अब यहाँदेखि यहाँसम्म आउँछ यिल्ड पोइन्टको कुराहरू। अब यिल्ड पोइन्ट भनेको एउटा यस्तो पोइन्ट हो जहाँ हामीले फोर्सलाई इन्क्रिज गर्दैनौँ तर त्यही पनि के हुन्छ, यसको इलोङ्गेसन भनेको चेन्ज भइराखेको हुन्छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ जाँदाखेरि अब यहाँसम्म हामीले लोड लगाउँदैनौँ, तर यहाँबाट हामीले लोड लगाउनु छाडिदिए पनि यहाँबाट के हुन्छ, यसको चेन्ज इलोङ्गेसन मतलब चेन्ज लेन्थमा भइराखेको हुन्छ। तब जुन यहाँ अप्पर पोइन्ट छ यसलाई भन्छौँ अप्पर यिल्ड पोइन्ट्स, यहाँ जुन लोवर छ यसलाई भन्छौँ हामी लोवर यिल्ड पोइन्ट्स। भनेको सी ड्यासलाई हामी भन्छौँ अप्पर यिल्ड पोइन्ट्स र सीलाई भन्छौँ लोवर यिल्ड पोइन्ट्स। जुन सी ड्यासमा जुन स्ट्रेस हुन्छ यसलाई भन्छौँ अप्पर यिल्ड पोइन्ट्स स्ट्रेस र जुन सीमा छ यसलाई भन्छौँ लोवर यिल्ड पोइन्ट्स स्ट्रेस। अब अर्को कुरा हामी पढ्छौँ। अब 4 नम्बरमा हामी पढ्छौँ plastic range. The region at stress strain curve between elastic limit B to upper to point of rupture F is called plastic range. अब अर्को पोइन्ट छ, in this region plastic deformation occurs, that is material can not gain its original shape and size after removal of load. र अब म पहिला तपाईँहरूलाई यो दुईवटा पोइन्ट बुझाउँछु, त्यसपछि अर्को पोइन्ट बुझाउँछु। अब प्लास्टिक रिजन, अब यो दुईवटा पोइन्टले के भन्छ भने यहाँ इलास्टिक लिमिटको पोइन्टदेखि र पोइन्ट अफ रप्चरसम्म यानि एफसम्म के भन्छ यसलाई प्लास्टिक रेन्ज भनेको यो के हो, यो इलास्टिक लिमिटको पोइन्ट हो। र यो लास्ट पोइन्टलाई के भन्छ, पोइन्ट अफ रप्चर। रप्चर भनेको भाँचिनु, यहाँ भनेको एफमा जतिखेर बडी पुगिहाल्छ यहाँबाट भाँचिहाल्छ। अब यहाँदेखि बडी यहाँसम्म जाँदाखेरि यसलाई यो बडीले फेरि आफ्नो original shape and size regain गर्न सक्दैन। भन्नाले बीसम्म जाँदाखेरि उसले आफ्नो सेप एन्ड साइज रिगेन गर्न सक्यो, तर जतिखेरदेखि इलास्टिक लिमिट नाघिसकेपछि बडीले आफ्नो ओरिजिनल सेप रिगेन गर्न सकिएन। त्यही भएर यतिसम्मको रेन्जलाई के भन्छ, प्लास्टिक रेन्ज। यसमा यही भन्न खोजेको। अब अर्को कुरा के छ, plastic range consist of three regions भनेको के हो भने प्लास्टिक रिजन जुन छ त्यो मेनली तिनवटा रिजनलाई कन्सिस्ट गर्छ। रिजन बिडी, रिजन बिडीलाई के भन्छ, it is called perfect plastic yielding range भनेको यो जुन बी र डी छ यहाँसम्मको रिजनलाई के भन्छ, यहाँसम्मको रिजनलाई भन्छ perfect elastic region, perfect elastic yielding range भन्छ। यहाँसम्मलाई के भन्छ, perfect elastic region yielding range. अब अर्को पोइन्ट हेरौँ, in this region material deforms without increase in load भनेको त्यो बीदेखि डीसम्ममा बडी के गर्छ, डिफर्म हुन्छ, तर के हुन्छ, लोड एप्लाई हुँदैन। अब अर्को रिजन छ DE, it is called strain hardening range. Strain hardening range भनेको डिई जुन यहाँ डिई छ, डीदेखि ईसम्ममा यहाँ के भन्छ, strain hardening range, strain hardening range. यहाँदेखि यहाँसम्मको रेन्जलाई के भनिन्छ, स्ट्रेन हार्डनिङ रेन्ज। अब अर्को रहेको छ, in this region material undergo change in its crystalline structure भनेको यो पोइन्टमा के हुन्छ, यसको स्ट्रक्चर क्रिस्टलाइन स्ट्रक्चरमा भइहाल्छ। अब अर्को रिजन छ रिजन इएफ, यसलाई के भन्छ, नेकिङ रेन्ज पनि भन्छ। It is called necking range. After E the diameter of a person begins to decrease which is called necking. अब रिजन इएफलाई, रिजन इएफ यहाँ फिगरमा तपाईँहरूलाई आउँछु, यो ईदेखि एफसम्मलाई के भन्छ, ईदेखि एफसम्मलाई नेकिङ रेन्ज भनिन्छ, नेकिङ रेन्ज। ओदेखि एसम्मलाई प्रोपोर्सनल लिमिट रेन्ज भन्छ, एदेखि बीसम्मलाई इलास्टिक लिमिट रेन्ज भन्छ, सी बीदेखि डीसम्मलाई यो भन्छ पर्फेक्ट प्लास्टिक यिल्डिङ रेन्ज। के भन्छ, PERFECT, perfect plastic yielding range, yielding range. बीदेखि डीसम्मलाई के भन्छ, पर्फेक्ट प्लास्टिक यिल्डिङ रेन्ज। डीदेखि ईसम्मलाई भन्छ स्ट्रेन हार्डनिङ रेन्ज, र ईदेखि एफसम्मलाई के भन्छ, नेकिङ रेन्ज। तर सर्टकटमा भन्दाखेरि ओदेखि एसम्मलाई भन्छ प्रोपोर्सनल लिमिट रेन्ज, रेन्ज, एदेखि बीसम्मलाई इलास्टिक लिमिट रेन्ज र बीदेखि ईसम्मलाई प्लास्टिक रेन्ज सर्टकटमा भन्दाखेरि। अब लास्टमा हामीलाई एउटा अझै पढ्नुपर्छ अल्टिमेट स्ट्रेस। अल्टिमेट स्ट्रेस भनेको the maximum stress which can be resisted by the material is called ultimate stress. Ultimate stress भनेको सबैभन्दा म्याक्सिमम स्ट्रेस जुन बडीले रेसिस्ट गर्न सकिन्छ। In diagram E is ultimate point and stress corresponding to is ultimate stress भनेको डायग्राममा ई हेर्नु, ई भनेको सबैभन्दा अप्पर पोइन्ट हो, त्यही भएर ई पोइन्टमा जुन स्ट्रेस हुन्छ त्यसलाई के भन्छ, त्यही नै हो अल्टिमेट स्ट्रेस। त्यही भएर पोइन्ट ईमा जुन स्ट्रेस हुन्छ त्यसलाई भन्छ अल्टिमेट स्ट्रेस र यो पोइन्ट ईलाई भन्छ पोइन्ट अफ अल्टिमेट स्ट्रेस। अब यो लास्ट छ पोइन्ट एफ, पोइन्ट एफलाई भन्छ पोइन्ट अफ रप्चर। अब यसलाई लास्ट पोइन्टलाई अथवा ब्रेकिङ स्ट्रेस अथवा रप्चर स्ट्रेस अथवा पोइन्ट अफ रप्चर स्ट्रेस पनि भनिन्छ। यो भनेको के हो, the stress at which material fails or breaks is called breaking stress भनेको यो यस्तो पोइन्ट जहाँ मेटेरियल भाँचिन्छ अथवा ब्रेक हुन्छ, टुटिन्छ, त्यो पोइन्टलाई के भन्छ पोइन्ट अफ रप्चर र त्यो पोइन्टमा रप्चरमा भएको स्ट्रेसलाई के भन्छ rupture stress. In diagram F is breaking point and corresponding stress is called breaking stress भनेको के हो, यहाँ हेर्नुहोस् फिगरमा जुन यहाँ पोइन्ट छ यो पोइन्टलाई के भन्छ, यो पोइन्टलाई भन्छ के रप्चर पोइन्ट, रप्चर पोइन्टलाई भन्छ। अब यो पोइन्टमा जुन स्ट्रेस हुन्छ यसलाई भन्छ रप्चर स्ट्रेस। हो म सर्टकटमा अब हाम्रो यति नै हो, हामीले स्ट्रेस स्ट्रेन कर्भमा पढ्नुपर्ने प्रोपर्टिज स्टिलको यति हो। अब म सर्टकटमा तपाईँहरूलाई डायग्राम बुझाउँदाखेरि यो वाइ एक्सिसमा स्ट्रेसलाई रिप्रेजेन्ट गर्छौँ, एक्स एक्सिसमा स्ट्रेनलाई रिप्रेजेन्ट गर्छौँ। अब माइल्ड स्टिललाई हामी के हुन्छ भने ओदेखि एसम्ममा के हुन्छ प्रोपोर्सनल लिमिट रेन्ज, ओदेखि एसम्म हुन्छ प्रोपोर्सनल लिमिट रेन्ज र यसको अप्पर पोइन्ट एलाई भन्छ प्रोपोर्सनल लिमिट। अब फेरि यहाँदेखि यहाँसम्म यसको रिलेसन स्ट्रेस र स्ट्रेनको रिलेसन लिनियर हुन्छ, तर यहाँदेखि यहाँसम्म स्ट्रेस लिनियर हुँदैन, यहाँदेखि अलि कर्भ हुन्छ। अब एदेखि बीसम्मको रेन्जलाई भन्छौँ इलास्टिक लिमिट रेन्ज र यसको अप्पर पोइन्ट यानि बी पोइन्टलाई हामी भन्छौँ इलास्टिक लिमिट। अब फेरि अब यता फेरि अब माथि जाँदै जाँदा जाँदै जाँदा यता आउँछ यिल्डिङ पोइन्ट्स। यिल्डिङ पोइन्ट्स भनेको यहाँ हामी फोर्स लगाउँदैन तै पनि डिफर्मेसन भइराखेको हुन्छ। अब सी ड्यासलाई हामी भन्छौँ अप्पर यिल्डिङ पोइन्ट्स र सीलाई भन्छौँ हामी लोवर यिल्डिङ पोइन्ट्स। अनि फेरि आउँछ फोर्स लगाउँदा लगाउँदा फेरि हामी डी पोइन्टसम्म जाँदाखेरि यहाँदेखि यहाँसम्म, यहाँदेखि यानि बीदेखि डीसम्मलाई हामी भन्छौँ पर्फेक्ट प्लास्टिक यिल्डिङ रेन्ज। अब फेरि डीदेखि ईसम्मलाई हामी भन्छौँ स्ट्रेन हार्डनिङ रेन्ज र फेरि ईदेखि एफसम्मलाई भन्छौँ हामी नेकिङ रेन्ज। तर सर्टकटमा भन्दाखेरि एकैपल्ट बीदेखि एफलाई हामी भन्छौँ प्लास्टिक रेन्ज भनेको प्लास्टिक रेन्जभित्रै perfect plastic yielding range, strain hardening range र नेकिङ रेन्ज, यो तिनटै केमा पर्छ, प्लास्टिक रेन्जभित्रै पर्छ। र लास्ट पोइन्टलाई हामी भन्छौँ पोइन्ट अफ रप्चर। र यो सबैभन्दा म्याक्सिमम यानि टप पोइन्टमा जुन स्ट्रेस लागेको हुन्छ त्यसलाई भन्छौँ हामी अल्टिमेट स्ट्रेस। यति हो, यति प्रोपर्टी हाम्रो इक्जाममा पनि आउने गर्छन्। योमा तपाईँहरूले सबै लेख्नु छ भने लेख्नुहोला, तर नोट बनाउनु छ भने जस्ताको जस्तै मैले लेखेको नोट पनि बनाउन सक्नुहुन्छ तपाईँहरू। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि यो भिडियो सेयर गरिदिनु होला। यदि तपाईँको मनमा कुनै जिज्ञासा अथवा प्रश्न छ भने कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। अब अर्को भिडियोमा हामी यसको अर्को डेरिभेसन र लेक्चरतर्फ लाग्नेछौँ। आजको लागि यति नै, धन्यवाद।